होल परिवारलाई चाहिँ अलिकति प्र्याङ्क गर्न लागेको छु। चिया बाबा, ठुलो दुर्घटना भएको रहेछ, दबाई पानी गर्नुपर्ने हुन्छ।
मायाले ल्यायो भनेपछि फेरि छलकपट हुन्छ नि फेरि।
हुन्छ त। अलिकति यतातिरको बाटोलाई चाहिँ विकास गर्नु पर्यो है।
आज ज्वाइँले सबलाई बनाएर चिया दिएको।
मेरो बुढी आज कहाँ गयो यस्तो डरलाग्दो ठाउँमा? म गएँ। मेरो घरको आँप फल्यो है त। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, आजको भिडियोको अलिकति हाइलाइट्स हेरेर त हजुरहरूले बुझिसक्नु भएको छ होला आज चाहिँ केही तडक्ता भडक्ता हुनेवाला छ भनेर। सो मैले चाहिँ मेरो बेबीलाई अलिकति जोस्याइरहेको छु, अलिकति अब त्यो कुरा चाहिँ गर्नुपर्छ है भनेर चाहिँ मेरो बेबीलाई चाहिँ भनिरहेको छु। बट ऊ चाहिँ अलिकति कन्फ्युजन भएको छ कि
मगर क्यों?
अलिअलि बेला बेलामा मान्छेहरूलाई जल्काउने, तर्साउने, जोसाउने, रिस उठाउने काम गर्नु पऱ्यो नि त। हामी बुढाबुढी भनेकै र हामी दुई बुढाबुढी बनेकै भनेको अरूलाई सताउनको लागि हो के।
गर्नु पर्यो
समटाइम्स आफ्नो मान्छेलाई सताउँदा फरक पर्दैन कि, किनकि उनीहरूले माया गर्छन् अनि हामीले पनि उनीहरूलाई माया गर्छौँ र त अनि त्यसपछि सताउन नि पाउँछौँ, नत्र भने अननोन पर्सनलाई हामीले सताउन जान्छौँ त।
जान्न
त्यही भएर चाहिँ यसो लाएर त्यो कुरा पनि गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ साथीहरू, आमा चाहिँ उहाँ गइसक्नु भएको छ। ल हेर्नुहोस् त यो पसिना,
नुहाएर फेरि कपाल सुकेको छैन यहाँ।
आमा चाहिँ घर जानुभएको छ, त्यही भएर यसो लाएर आमालाई भेटघाट पनि गर्नुपर्ने हुन्छ। ओहो, यो के को कुम्लो हो त फेरि यो?
यो फेरि मकैको साथीहरू, हाम्रो घरमा पनि मकै खाने भइसक्यो रहेछ। अब के गर्नु, मकै अब फुपूहरूकोमा छैन नि त, त्यो भएर चाहिँ लैदिन लाएको मैले।
ओके,
मकैको कुसा फेरि सानो छैन नि फेरि यहाँ हेर्ने।
ल हेर, बापरे, मकैको दाना पनि सानो छैन फेरि।
यहाँ फेरि दुईवटा मकै परेछ क्या साथीहरू। आँखामा पसिना पसेर दुईवटा मकै परेछ। हामीले दुईचोटि रोपेको नि त मकै। पहिलाचोटि रोपेको मकै चाहिँ यस्तो ठुल्ठुलोवाला परिरहेछ, दोस्रोचोटि रोपेको छ नि, दोस्रोचोटि रोपेको फेरि यस्तो सानो सानो छ फेरि।
ल हेर, यसमा दाना छ कि छैन?
छ दाना छ, तर यो ऊ भएछ क्या, लोकल परेछ, यो फेरि अलिकति हाइब्रिड परेछ। जिन्दगी बर्बाद छ साथीहरू। मलाई जतिजनाले पनि भेट्नु भएको छ, दिदी नाइ दिदी बहिनी छोरी नातिनी पनातिनी जनातिनी त डढेर त खतम भइसस् त, काली काली भइसस् त भन्नुहुन्छ। अब सनक्रिम लगाऊँ भनेपछि यस्तो छ यी पारा। यो मैले 5 चोटि पुछिसकेँ साथीहरू लगाएबाट। अब यस्तो मुखमा कता फेरि लगाउने साथीहरू, तपाईँको चाहिँ यो मुखमा पसिना आउँछ कि आउन्न? यो क्रिम लगाएपछि तपाईँहरू कसरी हिँड्नुहुन्छ, के गरेर तपाईँहरू मुख चाहिँ त्यो मेकअप गरेको मुख हुन्छ नि साथीहरू, बिहानबाट साँझसम्म कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, यो कुरा मलाई सिकाउनु पर्छ साथीहरू। यति सनक्रिम लगाएको पनि यस्तो भयो यहाँ मुख भयो त। अब केही यस्तोमा क्रिम लगाएर हुन्छ त साथीहरू? आँखै चर्राएर क्रिमहरू पसेर अब कहाँबाट हुन्छ त? अनि त्यसपछि डढिने भयो कि भएन साथीहरू? यस्तो गर्मीमा गाह्रो छ। आज फेरि हाम्रो घरमा कोही पनि छैन, हामी चाहिँ साथ साथै हिँड्दैछौँ। दिउँसभरि गर्मीले हिँड्न दिए पो। त्यसपछि हाम्रो घरमा त आज भान्से बुढी गणेश छ साथीहरू। भात मैले पकाइदिइसकेको छु, अब तरकारी चाहिँ बनाउनु भनेर चाहिँ छोडेको छु। अब आजको भान्से बुढी भने पनि बुढा भने पनि गणेश हो। घरमा झाडुसाडु लगाउने, यताउता खानासाना बनाउने, चल्ला कुखुरा घोल्ने, चट्ट पारेर बस्ने। घरमा मान्छे भएको त काम हुनु पऱ्यो। यी काममा लगाइसकेको छ, टक्क पारेर अब यहाँ पानी सानी चार्ने बढालिसक्यो साथीहरू। अब हामी टक्क पारेर जान्छौँ। फुपू घर आइयो, मकै लगेर जा अनि त्यो उ ल्याइदे। त्यहाँ फुपूलाई भन्दा बेसारको बिउ छ भनेर।
जाऊ न आफूलाई।
र म झ्याउला खाएँ फेरि साथीहरूको गाह्रो छ मेरो। हेर्नु हान्नै आउँछ कि जोले हो हान्ने, जोले हो हान्ने, के हो यो पारा? अचम्म। फुपा छिटो ल्याउनु न, छिटो, ढिलो भयो क्या हामीलाई। बेसार भने होइन, छिटो, ढिलो भइसक्यो साथीहरू, ढिलो भइसक्यो। कति छ भन्नु न? धेरै छ। अहिले लगाएर भ्याइन्छ कि नै अब फेरि? साथीहरू हामीले चाहिँ अब त्यो आमाको जग्गा छ नि त खालि, त्यो चाहिँ बलौटे माटो खालको छ कि, त्यतातिरको माटो राम्रो छ, त्यो भएर अब खाली राख्नुभन्दा बेसार लगाइदिने। बेसारलाई अब हेर्न गोर्न पनि पर्दैन नि त, सजिलो उपाय भनेको बेसार। त्यही भएर चाहिँ बेसार यहाँ फुपूकोमा रहेछ, त्यो लगाएर चाहिँ त्यहाँ लगाइदिने भनेछौँ कि।
यस्तो गर्नु है, ल यस्तरी यस्तरी भाँचेर लगाउनु के।
कस्तो गर्ने? भाँचेर अनि यो कता लगाउने हो?
यस्तरी यसलाई यस्तरी लगाइदिने, यस्तरी लाउने के, यस्तो यस्तो।
जरालाई तर नि यसलाई माथि र न।
ओके साथीहरू, आइयो बोरा कुम्लो कुटुरो ल्याएर बेसार ल्याएर अब के को हुन्थ्यो, सबै त झार उम्रिसकेको छ त। अनि ढोकामा बज्यो सन्चै हुनुहुन्छ? खोइ त हाम्रो
पछाडि बस्नु हो
हो फाड्न के फाड्न लाग्नु भएको त? खोर्या फार्न, यी खोर्या फार्न लाग्नु भएको रहेछ। खोर्या
भेटाइ गर्नुहुन्छ भने त भन्ने त रहेको थिएँ मैले। नै यो मान्छे नबस्ने घरमा किन यस्तो क्या अति भीति
जति फाँडे पनि यस्तै हो के,
यो त फालौँ
यहाँ बेसार लगाउने मात्रै बनाउनु के।
बेसार लाउनु त ठिकै छ,
यो त सबै झार आइसकेको छ
आउनु त फेरि गोडा खन्ने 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 यो पछाडिबाट गाड्दै हो।
अनि कहाँ लगाउने त बेसार?
ल हेर साथीहरू यस्तो छ गाह्रो।
यही
भाग्यमानी हुनु।
आइस पनि आयो, के छ हालखबर?
यो यसैले त मलाई भुल्या त, यो त आइरहन्छ, मलाई देख्यो भने पनि आइरहन्छ।
हो र
लौ त साथीहरू, हाम्रो यहाँ काम अब सुरु भइसक्यो। त्यस्तो खन्नु लाग्यो बेबी, त्यस्तो नखन्ने अरे क्या, त्यो जहाँनिर लगाउने त्यहाँनिर मात्रै खाल्टो बनाउने लगाइदिने।
दुबोले उठाउनु देला त
दुबोले केही गर्दैन, यो दुबो पछि बरु अलि ठुलो हुन्छ नि, त्यति बेला बरु गोरिदिने फालिदिने त्यस्तो हुन्छ।
हुन्छ यार।
यहाँ आयुषलाई मैले खन्न पठाइरहेको छु त। अनि ओ है सन के अरे त्यो सनसेट कस्तो दामी देखेको पछाडि। आहा साथीहरू हेर्नु त। ल ल खनम खनम टोलीहरू जिन्दाबाद। ल यहाँ चाहिँ बेसार यस्तो साथीहरू, अब यसलाई टुक्रा टुक्रा अलिअलि टुक्रा टुक्रा बनाउनु पऱ्यो, अघि फुपूले भने जस्तो खप्प खप्प लगाउने भाग्ने
गजब बेसार रोपाइ हुने भयो साथीहरू। आमा गर्मीमा यसरी कहाँ काम गरेर खान सकिँदो, गाह्रो छ डेन्जर।
भयो
ल अन्त हामी त यो झारसार पनि फाँडेनौँ साथीहरू। गाउँ यता छरछिमेकका मान्छेहरू त यो त जङ्गलमा पनि फल्छ भनेर गार्दिने हो भन्न लागे, गार्दिने।
होइन। यो बेसारले नगोर्नुपर्छ अरे, नपानी हाल्नुपर्छ, लगाएर छोडिदियो आनन्दै। अब जङ्गल जङ्गलमा त भिर यस्तै बोडी बिरुवा ए झार झेन भएको ठाउँमा त फालिदियो भने त उम्रिन्छ अरे साथीहरू। त्यो भएर अब यो त धेरै राम्रो छ। हाम्रो फेरि यहाँको भने नि मैले बलौटे माटो छ नि त, यसमा चाहिँ यसो बेसार यिनीहरू अदुवा राम्रो फल्छ के, त्यो भएर लगाइदिएछन् कि। र अब आफूलाई खानेभरि भयो नि भयो के, त्यो बजारको बेसार लाग्दै लाग्दैन। धन्न हाम्रो त उहाँ बर्दियाबाट ल्याइदिनुहुन्छ र अलि भएको छ। अब कति दिन आशा गर्ने, बरु आफैले यति खाली छ खालीमा लगाइदिउँ भन्ने सोचले हो।
यो खै यति बेसार लाउने हो भने
कस्तो हुँदो रहेछ हेरौँ।
यो हाम्रो आमालाई फेरि पठाएर घरको वरपर तास्न लाग्नु भएको, हान्नु पऱ्यो किन फेरि
हान्नु पऱ्यो।
बिठ्याइ फेरि यति गर्ने, बिठ्याइ गर्ने धेरै माहिर हुनुहुन्छ कि। ल त साथीहरू भक्क भक्क खनौँ है त, अब लगाइदिइहालौँ।
भ्वाक्क भ्वाक्क आनन्दै सक्यो। एकै भ्वाकमा यत्रो खाल्टो बनिहाल्छ, यत्रो खाल्टोमा यति सानो बेसार अटिहाल्छ, के पऱ्यो त्यहाँ।
यहाँ भयो होइन, ल
अब यसरी अटेन त साथीहरू, यी यति गहिरो भएपछि त भइगयो त नि यहाँ।
भयो बेसारलाई। ल
अब यसमा भक्क भक्क पुर्दिने भइगयो यति भएपछि।
यस्तो हो क्या फेरि साथीहरू, यस्ता यस्तै खेतीपाती भनेको जहाँ डल्ला वहीँ फल्ला, जहाँ डल्ला नहोला त्यहाँ नफल्ला। त्यही भएर चाहिँ डल्ला बनाउनु पर्छ साथीहरू, डल्ला हुने ठाउँमा अलि धेरै फल्छ अरे क्या। बाफ्रे बाफ उम्सोले माऱ्यो यार। तपाईँहरूकोतिर कति गर्मी छ हौ साथीहरू, वात्तै बढ्यो त हाम्रो यतातिर त गर्मी, वात्तै के वात्तै बढ्यो गर्मी। गर्मीले जिउनु न मर्नु बनायो, गर्मीले बाँच्नु आधार के भन्छ यो, गर्मीले बाँच्न नसक्नेसम्म बनायो, गर्मीले पसिना आउने बनायो, गर्मीले बोसो पग्लायो साथीहरू, वात्तै बढ्यो गर्मी। ल त गाइस फाइनली अहिले चाहिँ सबैजना मिलेर चाहिँ हामीले लगाइसकेको छौँ। यो जुन यहाँसम्म तपाईँहरू देखिराख्नु भएको छ त्यहीँसम्म हो। अब यो झारलाई चाहिँ इग्नोर गरिदिनुहोस्, जस्ट इग्नोर this झार, किनकि अब जङ्गलमा फल्ने चिजलाई चाहिँ हामीले यत्तिको झारमा लगाउनु भनेको धेरै भाग्यमानी बेसार हो यो चाहिँ, हो कि होइन बेबी? त्यही भएर चाहिँ अब यसलाई यत्तिकै छोडिदिउँ। र साथीहरू अब चाहिँ यहाँ एउटा ठुलो दुर्घटना भएको रहेछ, त्यो दुर्घटना हेर्नलाई चाहिँ दुर्घटना स्थलमा चाहिँ हामीहरू जाँदैछौँ। अब तिनजना, आइस पनि जान्छन्, म पनि जान्छु, मेरो बुढी पनि जान्छ। बेबी एकचोटि दुर्घटना स्थलमा जाऊँ न, त्यहाँ ठुलो दुर्घटना भयो अरे त। Let's go. हे यो हाम्रो ल त एकचोटि जाऊँ त बेबी, दुर्घटना स्थलमा ठुलो दुर्घटना भयो अरे के।
चलो let's go.
Let's go. अब त आयुष ल चलो। आज चाहिँ साथीहरू, आजभन्दा पनि कहिले हो आयुष यो दुर्घटना भएको?
कतै अरू लागेको बेला।
एकचोटि यहाँ ठुलो हावाहुरी लाग्यो अरे साथीहरू होइन। त्यो हावाहुरीले गर्दाखेरि चाहिँ ठुलो क्षति पुऱ्याएको रहेछ। यो रुखले चाहिँ कति अक्सिजन दिएको थियो होला, कति के को कुरा भएको थियो होला। हेर्नु त यो हावाहुरी लागेर यसरी रुखै उत्तानो पारिदिएको कि साथीहरू। ल हेर्नुहोस् त साथीहरू, आमामामा बेबी केही भन्नु छ त?
हे भगवान गाइज, मेरो गाउँमा चाहिँ के भयो यस्तो?
अलि जोडसँग।
हे भगवान साथीहरू, मेरो माइती गाउँमा के भयो यस्तो उपद्रव?
ओ my God. ल हेर्नु त साथीहरू, आमामा कत्रो रुख ढलेको हो के। मेरो बुढीहरू हुँदाखेरि सानो सानो थियो अरे, अरे सानो सानो भन्दा ठुलै थियो अरे।
कस्तो डरलाग्दो भएको बेबीहरू।
त्यति बेलादेखिको रुख अहिले बल्ल आएर ढल्यो है।
यो हामी आउने बेला भन्दा पहिलेको बडो रुख हो साथीहरू। बडो रुखको चाहिँ आज के भएछ हेरौँ, निधन भएछ।
निधन
आइसक्छु रो।
जाने रहेछन् आयुष पनि रुन। कसरी आयुष यस्तो यस्तो गर्छन्, आँखा मिच्छन् त बेबी हिँड्दा।
साथीहरू बडो रुखको निधन भयो नि, मलाई त रुनै मन लाग्यो नि।
गाह्रो पर्यो। बड्डो अझै बड्डो भएको थिएन नि बेबी। यो के गरेर उत्तानो पऱ्यो क्या यार। एकचोटि उतातिर जरातिर गएर हेरौँ त बेबी।
छि, त्यो कस्तो डरलाग्दो देखेछ कि यो रुख यार।
अँ त नि कि यो झोला ठाउँमा त न।
आउनु यहाँ, त्यहाँ राख्नु आउनु।
आमामा साथीहरू हेर्नु त यो, बाप रे बाप, कत्रो हो कि रुख पनि।
हाम्रोमा चप्पल गरिबाट हाम्रो बाजेहरू आएर यो रुख काट्ने भनेर किल्ला गोपेको थियो के, जाने भनेर जान सकेनन्, किल्ला यहाँ छ आउनु।
बाजेहरूले ऊ बेलामा चोट लाग्यो।
यो हेर्नु किल्ला, किल्ला टेक्दै जाने भनेर के ठोकेको थियो के, अनि पछि जान सकेनन् अनि फिर्ता भएर गएको नि यो किल्ला।
आमा यो किल्लाहरू गापेको हो बाजेहरूले, केही भएर नि है, खेर पनि लागेन त्यति।
हेर्दै यत्रो यो, हे भगवान्, म त पागल भएँ बेबी यार। के हो
कत्रो हो क्या पहाड, हनुमानले पहाडै पल्टाए जस्तो छ यार।
त्यस्तो हावाले कसरी पल्ट्यो क्या रुख?
बिना चाहिँ यहाँदेखि लम्बा हेर्नु पहिला।
अँ त नि के। ल one second.
ए साथीहरू,
Oh my god साथीहरू, मेरो बुढी आज कहाँ गयो यस्तो डरलाग्दो ठाउँमा? ओ भाइ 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 बेबी खसौला कि यार, खसौला यार, त्यस्तो ठाउँमा नजाउ न।
यताबाट खस्यो भने त सब मेरो त चाकमा घुसिन्छ बेबी यार।
हो र त्यस्तो छ।
सब बेबी पुरै ऊ छ
लम्बा हेर्नु।
ओ भाइ साथीहरू खतरा छ यार, यो बुट्टा कसरी ढल्यो भन्ने कुरा हो क्या। जाम त एकचोटि आइस माथि
बेबी। यहाँ माथि आएर हेर्नु न पहिला, यहाँ जरा हेर्नु त, यसको जरा
जाम जाम, let's go let's go. ल त साथीहरू अब हेर्नु यो बुट्टाहरू। ओ भाइ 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 भाइ, यहाँबाट खस्यो भन्दा मान्छे त गयो।
पुरै धसारिन्छ।
आमामा साथीहरू डेन्जर रहेछ यार। सिमलको बुट्टा यस्तो कच्चा हुन्छ र यार बेबी, जरा त
तिम्रो बुढा कच्चा हुन्छ त
धेरै बुढा भयो कि बिनाजु, धेरै।
खै लौ सामा त बेबी। माउन्ट एभरेस्टमा क्लाइम्ब गऱ्यौँ त साथीहरू आज चाहिँ हामीहरूले माउन्ट एभरेस्टमा। ओहो बाप रे बाप, यो सिमलको बुट्टा कसरी ढल्यो होला साथीहरू? एकचोटि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु। उसलाई ढल्न मन लागेको थियो, ढल्यो भन्नु होला फेरि।
अबे बेबी, तपाईँ आफै डर लाग्यो फेरि, डल्लो डल्लो भन्दा भन्दा त्यसै डल्लो डल्लो भन्ने नि आफै डल्ने फेरि।
लौ सामा त
ए मेरो यता भात देलाई फेरि जानु तपाईँ झरिहाल्नु त, तपाईँको मैले छाटकाट गतिलो मानिनँ यहाँ मैले।
ल
अहिले त्यहाँबाट स्वाट्टै फर्क्यो भने नि।
I am coming. ल बेबी। आमामा डर लाग्दो छ यार साथीहरू यार। सेनारी हेर्नु त यस्तो जडा बोटै उत्तानो परेछ कि साथीहरू।
देख्नुभयो? राम्रोसँग हेर्नुहोस्, राम्रोसँग नजिकबाटै हेर्नुहोस्।
हेर्नु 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 हेर्नु,
मेरो बुढोले ल्याएको आँप यस्तै हो कि साथीहरू, फल्थ्यो कि हाम्रो पनि, अलि ठाउँ त्यसले व्यवस्थित पाएन कि।
ठाउँ नपाएर हो कि यस्तै यस्तै फल्थ्यो साथीहरू। म तपाईँहरूलाई देखाएर गिजाउँथेँ होला, तर मेरो आँपले चाहिँ ठाउँ पाएन क्या।
एकचोटि भन्नु न मेरो घरको आँप फल्यो भनेर बेबी।
ओ my God साथीहरू, मेरो घरको आँप फल्यो है त।
दाईको आँप खै, दाईको आँप खै भने यही हो साथीहरू, दाईको आँप हेर्नु। आमामा अनि
यस्तै हुन्थ्यो होला है मेरो आँप पनि। लौ त गाइज, बेसार सेसार पनि लगाइयो, अलिकति दुर्घटना स्थलमा गएर एकचोटि निगरानी पनि गरियो होइन, हेरहार पनि गरियो होइन। अब चाहिँ हामी तिनजना लागेको बुटुङटुङ पारामा। आमा ट्राफिकले त्यहाँ सोध्नु भयो भने
हजुर हजुर, म
के भन्ने, के टाउको कस्तो गराउने हो? ल त बेबी अब जाने त होला होइन, जाम त बिस्तारै बिस्तारै। साथीहरू बाटो फेरि यस्तो छ खराब है, अब यस्तो बाटोमा फेरि मजाले चलाउनु पर्ने हुन्छ। अलिकति यतातिरको बाटोलाई चाहिँ विकास गर्नु पर्यो है। अध्यक्षज्यू हुनुहुन्छ कि कसले गर्नुपर्ने हो यो? अब मलाई गाह्रो भयो यहाँ ती तिनजना हिँड्दाखेरि, आफूले नियमको उल्लङ्घन गरेर थाहा छैन फेरि साथीहरू। ल त साथीहरू अबलाई लागौँ है त। सो गाइस हामी चाहिँ यसो लाएर घरको लागि निक्लिँदै थियौँ होइन आमा?
हजुरलाई चिनेर को आउनुभयो रे?
एउटा मेरो किनारू नानु आउनु आएको।
ए हेलो। ल त साथीहरू, उहाँ चाहिँ ठ्याक्क लाएर हामी चाहिँ यहाँ चोकमा बसेको थियौँ। चोकमा बस्ने बित्तिकै चिनेर आउनुभएछ, त्यो पनि हाम्रो हजुरआमालाई गाह्रो छ। Thank you. ल त साथीहरू, अब यसरी चिनेर आउँदाखेरि चाहिँ खुसी लाग्छ। ल त साथीहरू, यसो लाएर आमालाई पनि देखाइदिउँ भनेर झिलिमिली यहाँसम्म लिएर आएको। देख्नुभयो आमा?
देख्नुभयो कि नै झिलिमिली जिल्ला कस्तो छ?
देखेँ राम्रो छ। यो मात्रै हो भने त रुखु बोले पो रहेछ।
केमा बोलेछ भन्नुभएको थियो त?
त्यस्तै।
लौ रुखको त्यो उसमा क्या, त्यो हाँगामा जरामा यी सबमा लाइनसँग बोले पुरै।
ए म त
देख्नुभयो?
यहीँ आउँछन् के
देख्नुभयो नि आमा?
देखेँ,
अलि नदेखे आँखा च्यातेर हेर्नु
यो आँखा च्यातेको छु।
हो।
The next day.
नै? के पारा हो यो?
यो पारा यस्तै हो, छुट्टी भएछ क्या, टोलीहरूको छुट्टी भएछ।
जुम्ली पारा
बाबा र बाबु त सन्देशै नदिएर खबरै नदिएर मान्छे।
नै? त्यो कुम्लो कुटुरो के काम थियो तर भने के?
खै के छ यसमा? यो खानेकुरा रहेछ भने ठिक छ, नत्र पनि घर लगेर जाने है।
के हो यो?
के
हँ
होइन, आउँछु पनि नाइ, आउँदैछौँ पनि नाइ, यस्तो के खबर हो बाबा? चित पारिदिनु भयो त बाबाले त बेबी।
चिज पऱ्यो त नि।
त्यही भने
साथीहरू गर्मीले भुइँभरि पल्टेर बसेको, यसो अटो किन रोक्यो घर अगाडि भनेको त यस्तो चर्तीकलाप रहेछ यहाँ त।
के लानुभयो बाबा यो गहुँ?
गाउँ
ओहो,
त्यो फेटा के हो त फेरि? के त्यो मुस्लिम धर्म मान्नु हो क्या तपाईँले त?
कहाँ भन्नु गर्मी
लौ त छुट्टी भयो स्कुल के हो आज?
कहाँ भएन, आज जाँदै गएन।
के बार हो? गएन?
भोलिबाट छुट्टी
ए छैन र छुट्टी त।
छुट्टी कहाँ हो? यसले त पुरा दिन बिहान बसेको छ।
हो र?
बिहिबार कहिले आउँछ यस्तो आउनु भएको थियो।
ल भुवन पनि दृष्टि छ। लौ त आइयो त हजुर।
आज के बार भयो?
कहाँ जाने हो त अब?
दबाई ल्याइदिनु भयो बाबा?
पौडी खेल्न? पौडी खेल्न जाने हो? भोलि जाने हो? ल त पौडी खेल्न भोलि जाने अरे।
भोलि जानु हो। आज स्कुल गइएन?
हाँस। यता आमाको जिन्दगी छुट्टै छ फेरि। ल हेर्नु साथीहरू, आध्याङ भित्र आध्याङ बाहिर। ए आमा भजिया आएपछि गाली गर्छु भनेको होइन र? यता हेर्नु, यता यता हेर्नु भजियालाई उता। यस्तै छ यहाँ त सुताइ बाबा।
ल त गाइस, हिजोको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ त्यो स्टार्टिङमा जुन कुरा, त्यो कुरा चाहिँ अझ पनि मैले गर्न पाएको छैन होइन। सो यतिकैमा चाहिँ यत्तिकै बसिरहेको थियौँ, गर्मी भइरहेको थियो, बाबा र बाबु पनि आइहाले। किन भनेर तपाईँहरूलाई थाहा नै छ होला। किन आएको बाबु यहाँ? किन पौडी खेल्न?
पौडी
कहाँ गएर पौडी खेल्ने? बाबुहरू आइसकेपछि त हामी गायब हुने भने होइन, सल्लै नदिएर आउने, कलै नगरेर आउने, त्यो गायब हुन्छन् भनेर। यहाँ चाहिँ बाइक सर्भिसिङ मैले गरेको पनि छैन होइन, बाइक सर्भिसिङ गरिहालौँ यतिकैमा। बाबा पनि आउनु भएको छ, खाली बस्नुभन्दा यसरी गर्मी पसिना आउनुभन्दा चाहिँ यसो लाएर जाऊँ, काम पनि गरिहालौँ। आज चाहिँ मेरो बाइकले सर्भिसिङ गर्ने मौका पायो। आमामामा गाह्रो छ, अस्ति आएको थियौँ भएको थिएन, फेरि आज आयौँ, आज चाहिँ बल्ल बल्ल अब सर्भिसिङ गर्ने मौका पाएको छ है त गाडीले। गाइज गाइज गाइज, आज चाहिँ मेरो बाइकले आफ्नो खुट्टा गुमाएको अवस्था, यो चाहिँ एउटा खुट्टा गुमाए यसले, आजबाट चाहिँ यो लङ्गडो भइसकेको छ। अब यसलाई दबाई पानी गर्नुपर्ने हुन्छ है त। डाक्टर साहबहरू लागि पर्नु भएको छ, अब डाक्टर साहबहरूले के भन्नुहुन्छ, एक्सरे रिपोर्ट के आउँछ यताउता, त्यो सबै कुराहरू बुझौँ। गाइज यहाँ त यो गयो भन्छ नि त साथीहरूले त, डाक्टर साहबहरूले त, अब यो फेर्नुपर्छ अरे। यो सबै भाँचिएको हो? ला ल हालिदेऊ त, हालिदेऊ हालिदेऊ। म यसरी मजाले चेकअप गरिदेऊ त सबै मेरो बाइकको के के भएको छ। एक वर्ष नपुग्दै गएको त यार
त्यो तपाईँको प्रत्येक सर्भिसमा जान त प्रत्येक सर्भिसमा जान्छ त्यो।
यसमा टाइम लाग्यो हिँडेको।
हो। फेरि यो एकचोटि डोल्पा पुगेर आएको क्या पहाडमा।
अर्को झट्का सट्का पिकअप सिकअप लाग्छ नि, त्यही कारण बढी जान्छ कि।
ल ठिक छ, फेरिदेऊ फेरिदेऊ, सफा गरेर फेरिदेऊ त। गाइज अब मेरो यो एयर फिल्टर पनि चेन्ज गर्नु पऱ्यो अरे, मेरो भन्दा पनि नि मेरो बाइकको।
ना यूट्यूबर हो ना मन नहीं भरत भाई, तब तक वीडियो ना बनाए।
ल त गाइज, सर्भिसिङ गरेर चाहिँ हामी अहिले आइसकेका छौँ होइन। अहिले चाहिँ हामी यहाँ किन आएको भनेपछि बर्दियामा एउटा कार्य सक्सेस भएको थिएन होइन। सो स्टार्टिङमा मैले हजुरहरूलाई भनेको थिएँ नि त, आफ्नो मान्छेलाई नसताएर कसलाई सताउने। अनि मौकाको कायदाको फाइदा पनि यस्तो जोडेको छ, सायद फेरि बाबा पनि यही बेलामा आउनुपर्ने। हामीले चाहिँ घरमा भएको बुवा आमा र उहाँको फुपूहरूलाई चाहिँ सताउने भनिरहेको थियौँ। अब यो जति बेस्ट अप्सन चाहिँ केही पनि होला जस्तो लागेन हामीलाई। सो त्यही भएर चाहिँ यसो मकै सकै पनि भाँचिहालौँ। Then त्यसपछि चाहिँ हल्का परिवारलाई चाहिँ अलिकति इरिटेटिङ गर्नुपर्ने हुन्छ, सताउनु पर्ने हुन्छ।
हाम्रो चाहिँ युट्युब फ्यामिलीले भन्दै हुनुहुन्थ्यो कि एहे यो दिदीको हातमा चाहिँ के भएको भन्दै हुनुहुन्थ्यो। सायद उहाँहरूले चाहिँ अब हाम्रो अस्ति उहाँ बर्थडे भएको भिडियो चाहिँ कुनै कुनै भिडियो छुटाउनु भएको होला सायद होइन। मेरो हातमा चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस्, यो चाहिँ आँपले भएको, तर यो त धेरै सन्चो भइसक्यो, अब त निलो भइसक्यो साथीहरू। यस्तो रातो डरलाग्दो थियो यो चाहिँ आँपको चोपले पाकेको हो, त्यही हो साथीहरू। तर कस्तो नागिन जस्तो छ नि होइन। अनि अब चाहिँ ल मकै
यत्रो कोसामा यत्रो मकै सुहायो त यो कोसा अनुसारको मकै पनि त्यति नै हुनुपर्ने नि।
सुहाएन। तपाईँले भाँचेछ नि त बेबी, त्यहाँ
यो त अलिकति त भाँचेछु त।
कलिले छ नि त, अझै उम्रे छैन के पछेन। मकै फेरि दुई थरीको भएछ क्या साथीहरू, हामीले दुईचोटि लगाएको नि त मकै। यी हेर्नु न, यो सानसानो छ नि, यो सानसानो एक थरीको मकै हो, अनि यो ठुल्ठुलो कोसा छ नि, यो फेरि एक थरीको, दुई थरीको भएछ। हाम्रो मकै पनि पुरा खाने भइसकेछ साथीहरू। कोही कोही त हेर्नु त यहाँ यी सुकिसकेछ। यो छिटो उम्रेको मकै हो यो सुकेको चाहिँ, त्यही भएर मकै हामीले धमाधम खाइरहेको छ। बर्दिया खाएको तल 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 भइरहेको थियो, यहाँ आएर हेरेको त आफ्नो बारी पनि पुरै मकै खाने भइसकेछ। त्यो भएर साथीहरू ल त अब छिटो छिटो मकै सकै काटौँ, मकै उसनेर खानुपर्ने हुन्छ। तपाईँहरूले केही नास्ता खानुभयो किन बेबी? खानुभएको छैन? यहाँ नि केही खाएको छैन, भोक लाग्छ साथीहरू। ल अब काटौँ त।
ल त गाइस, अब चाहिँ हामीले मकै पनि पकाइसकेको छौँ होइन। अब चाहिँ यसो लाएर चिया पनि बनाउनु पर्ने हुन्छ। चिया र मकै खानुको मजा नै छुट्टै छ साथीहरू। साथीहरू अब चाहिँ मैले कुन वेमा चाहिँ आफ्नो पुरै होल परिवारलाई चाहिँ अलिकति प्र्याङ्क गर्न लागेको छु भनेपछि अहिले त्यो जुन चिया छ नि, चिया भनेको कसरी थाहा हुन्छ बेबी? हल्का स्विट भएर थाहा हुन्छ होइन कि यो स्विट छ अनि तातो पानी छ, अलिकति पाऱ्यो भने तातो पानी विथ स्विट भयो भने चिया। अब त्यसमा अब साथीहरू हल्का बढी मात्रामा नुन हाल्यो भने के होला, के होला?
मरेला
त्यही भएर चाहिँ साथीहरू अब नुन मर्न त मरिँदैन हो बेबी, त्यसमा चाहिँ नुन हालेर चाहिँ नुनै चिया कि साथीहरू, नुनै चिया। नुन अब खान मिल्ने होइन, खानै नमिल्ने हिसाबको नुन हालिन्छ फेरि। अब लेसी कस्तो हुन्छ। यो चाहिँ मेरो बुढीलाई मैले बर्दियामा चाहिँ गर है बेबी भनेर चाहिँ छोडेको थिएँ। यो मान्छे अल्ल मल्ल अल्ल मल्ल परेर होइन
त्योमा ऊ पनि गर्नुपर्छ, चियापत्ती पनि हाल्नुपर्छ।
पर्छ नि, चियापत्ती अलिक देखिने मात्रामा हाल्नु पऱ्यो नि त, अलिक बढी देखाउनुलाई। ल त साथीहरू मैले चाहिँ चियाको लागि बसालिसकेको छु होइन। चिया पनि होइन यो चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला। यहाँ रहेको छ नुन, अब यसमा जान्छ नुन यसरी देख्नुभयो नि साथीहरू। ल हेर्नुहोस् आधा डिब्बा भयो नुन सर्लक्क सेतो। अब यसलाई चाहिँ सेतो मेटाउनको लागि चाहिँ हामीले के हाल्नुपर्छ यो। ल जा अब हुन्छ कडक। गाइज अहिले चाहिँ चिया लगभग लगभग भइसकेको छ होइन। अब यसमा चाहिँ मैले जति पनि मात्रामा उता हालेको थिएँ नुन सबै फिटिसकेको छ, हेर्न सक्नुहुन्छ। अब भएन त कडक चिया। साथीहरू सुरुमा चाहिँ अब बाबालाई गर्नुपर्ने हुन्छ। बाबालाई चाहिँ मेरो बुढीले उता मकै हेराउने बहानामा उतातिर लगिरहेको छ। एक्ला एक्लै गराउनु पऱ्यो नि त, एक्ला एक्लै कसैलाई पनि थाहा दिने होइन कि कसैलाई पनि थाहा दिने होइन। अब चाहिँ म बाबालाई हालेर लगिदिन्छु है त। बाबाको चाहिँ रेडी भइसक्यो, बाबाको यो चाहिँ बाबाको है। बाबा यो के होला कि यस्तो अचम्म, हेर्नु त के हो बेबी?
ए कत्रो भएको छ तपाईँको बाजे।
फर्सी चिया बाबा।
उता उता देखाउनु त बाबा, बेबी त्यो टिप्नु त भोलि खान पर्छ।
हेर्नु न फर्सी
आम्मामा
यहाँ पनि हेर्नु त,
भरेछ। हजुर हजुर हजुर
यहाँ पनि हेर्नु न।
ए ठुल्ठुलो रहेछन्।
यो ठुलो फर्सी भन्ने रहेछ कि, यो ठुलो खालको फर्सी।
अनि टिपम है सबै।
त्यो ठुलो टिप्नु न,
ल के हेर्नुहुन्छ बाबाले?
अरू पनि खाने भन्नु।
फर्सी हजुरले रोटिया बिउ होइन र बाबा यो बेबी टिप न
होइन यो आफै उम्रेको यो।
हो र।
अँ
कस्तो
कस्तो पुरै बाक्लै फल्या के, यो आफै उम्रेको, ऊ तिनीहरू ल्याएको
ल टिपौँ न त के हुन्छ र। ऐ झ्याङै चुट्ला त आँसीले काट्नुपर्छ यो।
आरो किन पनि भोल्टी हो यो त।
हो। ए अघि नै फर्सी गराउँथ्यौँ नि यार।
जाम त अँ त नि आज ज्वाइँले बनाएको चिया।
के हो
यो चिनी त भयङ्कर रहेछ त, चिनी त भयङ्कर रहेछ त।
के भएको छ अरे? नुन कहाँ छ अरे यहाँ?
हो हेर्नु त।
यो घरमा आएको पाहुनाले यो स्वागत गर्ने लासम लाग्छ किन अलिकति छ कि नै चिनी छैन नुन छ कसम खोइ खानु त खै एकचोटि
खै अलिकति एकचोटि चेक गर्नु त।
यो त 1 किलो चाहिँ बढी चिनी छ यहाँ, नुन छ। फुलमा यो
हल्का
फालिदिनु भएको यो सब फालिदिनु भयो।
नुनको चिया एक पोका नुन। अब गणेशलाई
कहाँ घाँस? त्यो घाँस
किन के खानु भएर खानु अलिकति यति खानु, मकै लिएर आउँछु है म।
मकै छिटो खोल्नु के छिटो खाम मकै।
अब भर्खर त उते स्मार्ट राखेको दुधको चिया, दुधको अब भोलि खानुलाई सबैलाई बनाइसक्यो कि, सबैलाई बाँडिसकेको छ, खानु।
त्यति मजाले मायाले बनाएर दिएको अब खान्न भन्छ साथीहरू। यहाँ गाह्रो छ फेरि जिन्दगी। खा छिटो पानी, ल त पानी खाने अरे पहिला। ल त साथीहरू अब यस्तै यस्तै भइरहेको छ अचेल हाम्रो दिनचर्या चाहिँ यसरी बितिरहेको छ है। त्यो मकै उसन्न हालेको, त्यो मकै कहिले खाने हुने हो खै थाहा छैन।
खाना त्यही खाने हो।
मकैको ठिक छ, आज चाहिँ मकैको खाना खाने हो अरे। ए आमा पछाडि बारीमा फर्सी कत्रो छ, तपाईँ जानु त पहिला बेहोस हुनुहुन्छ।
त्यो बिउ त्यो फर्केर लुगाएर छैन आज त्यहाँ।
आमा फर्सी त डेन्जर भारै छ त।
कत्रो कत्रो भाइ।
दुईटा त तिनवटा त ठुलो ठुलो।
त्यो अहिले आमालाई लगेर मैले उ गर्छु कि विचार गराउँछु। के भयो?
नुन
चुप लागे चुप लागे, आमालाई थाहा हुन्छ। धेरै छ। चुप लागे बिस्तारै बिस्तारै धन्न कराउनु लाग्थ्यो, चुप लाग चुप लाग भनेको। कति रहेछ रु, कति धेरै लाग्छ। बाबालाई पनि खुवाएको कि पछाडि बारीमा लगेर।
गणेश सरको रियाक्सन
गर्ने भित्र छिरेन घाँटीमा पनि रोकेँ मैले त।
यही पनि हुन्छ आमालाई।
जामिन आमालाई म उ त्यो देखाउनु जाऊँ त। आमा आउनु त एकछिन, कत्रा छन् कि फर्सी पनि
यहाँ आउनु न, यहाँ आउनु फर्सी। तपाईँ अहिलेसम्म देख्नु भएको थिएन फर्सी फले छैन गरे, मैले पनि नदेखेको, बाबाले पनि देखाउनु भयो त अहिले।
नै नै आफूलाई आफूलाई फलिया छन् भने
फल्याउने यता।
यहाँ आउनु, यहाँ टिप्न आउनु, यहाँ
2 किलो
2-3 किलो जति फर्सी नै फर्सी, सारा फर्सी फर्सी फले के बाबाले देखाउनु भयो, अहिले म देखाउनु भयो।
ल छिटो हिँड्नु त बाबा, आउनु त, कहाँ कहाँ हो तपाईँले पनि देखाउनु त। अहिले फेरि हामीले नथाहा पाऊँ लाग्यो।
ठम्म ठम्म गरेर
देखिहाल्नुहुन्छ आमा?
हेरिहाल्नु त।
अघि चुटाउन लाग्यो त्यो चिया फेरि कता हो? यो आमालाई दिने चिया हो र बिचरा यहाँ।
हो यी टोला त यहाँको यस्तो फल्यो।
यहाँ आउनु, टोला सोला त्यस्तो हटा बबाल।
ओहो भट्का नै त यही त नि पात जस्तो रहेछ, आफै त देखिन्न।
यहाँ बसौँ, यहाँ बसौँ। के हो यो
ल चिया देऊ, चिया देऊ।
देखि देखि
ऊ वहाँ पर
देख्नुभयो?
कहाँ?
ऊ यहाँ पनि छ त। यस्तो देखाउनु पर्छ अरे फेरि कुइन्छ अरे साथीहरू, यस्तो देखायो भने यसरी
कसरी आमा?
यसरी। ऊ यहाँ पनि हेर्नु, यहाँ छ 1 किलोको यतिको, अनि ऊ त्यहाँ अर्को ठाउँमा छ, पुरै फले खान पुरै।
म त हेर्नु त सबै हेरिकन छानिकन हिँडाउँदै
आज ज्वाइँले सबलाई बनाएर चिया दिएको।
आज
फर्सी पनि 3-4 वटा रहेछ आमा, भोलि त फर्सीको खाम्ला है।
लाग्ने हुन्छ।
म लिएर आउनु क्या, उतातिर पनि छन् अरे कि बाबा देखाउँदै हुनुहुन्छ।
कता हो बाबा?
चिया पोखेला फेरि अहिले।
अहिले तातो चिया अहिले घोप्ट्याउनुलाई फेरि।
यहाँ पोख्यो एउटा यहाँ पोख्यो, ए एउटा यहाँ, यो त कुहिन्छ।
यी यहाँ रहेछ एउटा, दुईटा
त्यो गर्छु नि गर्छु नि त्यस्तो
देखाउने तरिका पनि बेग्लै छ साथीहरू यस्तो।
त्यो यस्तो यो हुन्छ नि तरकारीहरू फलफुलहरू, अनि कहिले पनि यसरी देखाउनु हुन्न भन्ने छ नि त। अनि
देख्नु आमा,
अब हेरे हेरे नगर्नु, तपाईँको आँखा लाग्ला फेरि।
आँखा लाग्लान् क्या अरू नानी
अनि
लाग्दैन, लाग्ने भए त म बुटै सुकाइदिन्थेँ।
ल
हो र?
ल बुटै सुकाइदिन्थेँ, आनन्दै हो त,
अँ त नि के
लाग्ने भए त बुटै सुकाइदिन्थ्यो अरे।
बुटै सुकाइदिने आनन्दै, कतै हेर्नु पनि पाइन्थेन।
अँ त नि, अलि हावा आउने भयो त।
यतैतिर शीतल रहेछ है अलि, यतैतिर बस्नु मलाई त। अँ त नि के लाग्यो।
चिया खाएर बेहोस हुनुभयो क्या तपाईँ त? मिठो छैन र?
अचम्मै दुधो नारे सबै पानी खानुहुन्थ्यो।
खानु त अलिकति। के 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 हालेको रहेछ र?
चगाइदिन्थ्यो
खानु त खै एकचोटि के छ यसमा? यहाँ के छ चियामा भनेको?
मिठो
खै खानु त।
मजा।
भयो खान्न अब।
मिठो भएपछि किन नखानु त?
भयो, म धेरै गुलियो खान्न।
धुन्न खोटको।
अब ल त साथीहरू, अहिले चाहिँ बुवालाई पनि बनाइदिइसकेको छु। यहीँ बाहिर बसेर खानु कि भित्र नजानु?
त्यो हेर्दै खाने भयो
अहिले सेलाइ जान्छ र अलि
तातो र।
के को तातो हुने र, कहाँ तातो हुने र? यहीँ बाहिर बसेर खानु के? अहिले यति सकेर जानु के?
थाहा छ है।
यहाँ बस्नु कि यतातिर म भाव लगाइदिन्छु। गणेश त्यो पङ्खा ल्याउनु त, ऊ त्यो पङ्खा ल्याइदिनु त यतातिर। त्यो कुर्सी ल्याउ त बेबी, ऊ त्यो कुर्सी लिएर आऊ त।
कहाँ हान्यो गएन थाहा भएन। अझ प्यारो यस्तो।
फेरि बनाइदिन्छु म साथीहरू। हाम्रो बाबु कति छ?
बाबा छिटो बिस्कुट चिया खाने हो कि नै? छिटो आयो, भिनाजुले चिया बनाइदिनु भयो बाबुले खाने भनेर। अनि तातो छ क्या धेरै, अलि सेलाउनु दिनु न चिया, अनि बिस्कुट ल्याइदिउँ लाग्यो।
बिस्कुट कहाँ हो? अलिकति बिस्कुट छैन गणेश तपाईँसँग? ल्याउनु त।
यहाँ
त्यो बाबुलाई भोक लाग्छ भनेर चिया बनाइदिएको।
उहाँ लुछेको लुछे मलाई त
अनि त्यहाँ बस्नु तपाईँ पनि,
भोक लाग्यो भनेर
त्यही त होला। अब
भोक लाग्यो भनेर
चिया पिउन आउँछ कि आउँदैन फेरि? कि सिकाउनु पर्छ?
आउँछ नि।
लाउनुहोस् त फेरि एउटा दिनु। बिस्कुटसँग डोब्दै खाँदै गर्ने, पहिला चिया पिउनु पर्छ। चिया पिउने अनि बल्ल बिस्कुट खाने।
चियामा ऊ त्यो के लाखा कि नै?
त्यो त बच्चे लोग करते, नुबडे लोग। लेजेन्डहरूले कसरी खान्छन् थाहा छ? यसरी चिया पिउँछन् अनि बिस्कुट टोक्छन्। ए लौनु, मैले सिकाएको तरिकाले खाने है।
चिया पिउने अनि त्यसपछि ल के हो यो? नुन छ र? खै त मिठो छैन र? खै एकचोटि खा त।
बाबु त्यस्तो माया गरेर बनाएको त एक गुत्ता खानु पऱ्यो खाने।
लो लो कति रहेछ र नुन? के भयो खै चाख्नु त अलिकति तपाईँले।
मरेर उहाँ डब्बै खाली गरिदियो अनि त्यत्रो हालिदिएको।
अबि भर्खर नुन ल्याएर राखेको डिब्बा हो। कस्तो धेरै छ
एकचोटि हाल्यो भने अर्कोचोटि कसैले हाल नहाल्ला।
हो? खै खै
ल
आफू चाहनु साथीहरू, यिनीहरूले गरे अनुसारको यिनीहरूको रियाक्सन अनुसार।
यो चिया त उहाँ फुपूहरूलाई पनि बनाएर खुवाउनु पर्ला जस्तो छ बेबी। बेबी
मेरो आमा के हो यो?
अस्ति तिमीहरूले बनाउनु जानेनौ कि, देख्यौ नि कस्तो बनाएको छु मैले।
अरे कत्रो
ल बिस्कुट
तर घाँटी
ले त एउटा बिस्कुट पानीले त बाबु त्यो फ्रिजबाट।
ल न अलिकति चिया पिउनु।
म खान्न अब।
गणेश बिस्कुट खानुहुन्छ कि?
होइन यो त बेबी, यो त मुखमा हालेर फाल्दा पनि घाँटीमा गइहाल्दो रहेछ नुन, होइन?
तिमीहरूले अस्ति जानेनौ कि बनाउन? ल है त साथीहरू, खाजा आयो, खाजा भात आयो, खाजा भात। ओहो हो हो, ओपन गरिदिइहालौँ है, ओपन गरिदिइहालौँ। ल त अब चाहिँ खानुपर्छ बाबा। आफै तान्ने आफै खाने, आफै तान्ने आफै खाने।
उता राख्नु तातो। ल ल
रोजौँ चिनी हालेको छु के अरे, कस्तो हुने अब बाबु?
चिनी त झोलमा गयो होला बेबी।
यो पनि त्यस्तै छ कि।
यो अब त यहाँ त खाना खाना पनि डराउनु पर्ने भएन बाबु।
विचार गर्नु है, विचार गर्नु।
लौ न आमा, तातो त पछि फेरि दिएनन् नभन्नु।
त्यो कुकरमा नराख्नु कि अर्को उसमा। आमाले कहाँ खानुहुन्छ त नि? आमा सक्नु खान
एउटा खानु न, एउटा यो सानो त खानु अलिअलि।
हो, त्यही भाँडामा निकालेको भइदिए पो हुन्थ्यो। ल र कुकरैसँग
अझ यत्रो चिया पचास आएर कहाँ लैजानु ल्यायो?
यो चिया
फुपू घर लैजाऊँ क्या?
फुपूहरूले फेरि कहाँबाट आज चिया पकाउन आयो भन्नु होला त फेरि।
नै यस्तो गरौँ,
कि जाऊँ अनि त्यसपछि फुप मलाई त कस्तो भोक लाग्छ भनेर ऐया गर्दै जान्छु म। अनि त्यसपछि दुध हुन्छ फुपूघरमा, अनि दुध हालिदिउँला यसमा, अलिकति चिया बनाए जस्तो गर्छु कि म। फेरि फुपूले बुझ्नुहुन्छ आज कहाँबाट यिनी चिया बनाउनु गइन् भन्नु होला कि।
साँझ जाम्ला, यो चिया राखौँ काम
अनि केमा खुवाउनु त यो?
यो डब्बामा हालेर लगे जाम्ला।
के यस्तो गरौँ न, यस्तो गरौँ, पानीपुरीको झोल लग्ने त्यसमा यो मिसाइदिने।
ल
जामिन्नु नुन हुन त्यसरी फेरि ऊ हुन्न नि त, यो त घोलिएको छ नि त नि, यो घोलिएको छ पानीपुरीको नुनमा, नुन फेरि त्यत्तिकै जिउँदै रहन्छ फेरि। ल त साथीहरू त्यही गर्नु पऱ्यो, पानीपुरीको झोल लग्ने त्यसमा मिसाएर खानिदिने। फुपूहरूलाई छोड्ने कुरो हुन्न नि त, नजिक भएको त्यही हो कि फाइदा भनेको। ल त साथीहरू अब चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस् यहाँ बोतलमा हाम्रो यो पानीपुरी मसला, नयाँ नेपालीको पानीपुरी मसला हो साथीहरू यो।
पानीपुरी मसला, चिया पनि यही हो, पानीपुरी मसला पनि यही हो।
तर यो अहिलेसम्म हामीले उसमा हाल्थेनौँ र बेबी तपाईँले को तातो हो त अहिलेसम्म?
तातो होला गर्मीमा यस्तै हो कि सेलाउन टाइम लाग्छ। अब पानीपुरी तिनीहरूलाई अझ नुन हाल्ने। ल त साथीहरू अहिले चाहिँ हामीहरूले पानीपुरी प्याक गरिसकेको छौँ। अब हाम्रो मेन तत्त्व माल मेटेरियललाई चाहिँ प्याक गर्न लगाइरहेको छौँ। अब बोतलमा हाले भने शङ्खा लाग्ला, त्यही भएर शङ्खा नलागोस् भनेर चाहिँ हामीहरूले सेम यो पानी जसरी प्याकिङ भएको छ त्यसरी नै हामीले चाहिँ प्याक गर्न लगाउनु पर्ने हुन्छ।
ल अब चाहिँ यसमा हालेर लगाउँ, शङ्खा हुन्न नि त यस्तो भयो भने।
ल
यसमा अब यसरी हालिदिने हो। लौ
ल त साथीहरू मेन तत्त्व इन्ग्रिडियन्ट चाहिँ रेडी छ है। यो के थापिरहेको त बेबी यहाँ?
अनि
अल्लाह के नाम पे 10, ए भगवानको नाममा 10 का नोट देऊ।
भगवानको नामले। अनि तिमी पनि अर्कै कुरा गर्छन् कि फेरि रिस उठ्छ मलाई। यहाँ मैले खुर्सानी पनि हाल्न पठाइसकेँ, अनि त्यो पानीपुरीको मसला नि हाल्न पठाएँ, अलिकति प्याज हाल्नु पऱ्यो कि शङ्खा नलागोस् भनेर।
यस
भयो धेरै नै देख्नको लागि मात्र।
थोरै मात्रै के, थोरै भइगयो के, ल भइगयो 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 के।
यो भइगयो नि त नि, भइगयो। अब झोल देखेँ त यही।
अनि
ल है साथीहरू अब प्लान हुँदैछ खतरा पाराले, let's go guys.
Pin
साथीहरू हामी त पुरा धुम्ताना धुम्ताना नाना पारामा जाँदैछौँ है। तल खाल्टोबाट त हेलो ओ हेलो गरे के मा कसम यो को चाहिँ रहेछ बाटोमा।
ओ हेलो,
हेलो र हुलो हाई हेलो भन्ने भनेको त उतार्नु पछाडि यो पो रहेछ त नि। Hello everyone, कहाँ
Hello everyone, hello hello.
ल बस बस जाम
यस्तो पारामा यहाँ यो क्रिकेट खेल्न आउने?
खेल्न त क्रिकेट।
बस छिटो
कहाँ बस्ने?
ल बस, यो मेरो फेरि धोती लगाएर आज बर्बाद भएछ कि मलाई फेरि।
यहाँ कसरी बस्ने? म हिँड्दै आउँछु दुर्दै, हिँड्दै आउँछु म।
पाता बिम बस न,
बस न बस, ल भएन, ल खुट्टा राखे
अगाडि जुरुक्कै उठ्ला यार निशान बस्यो भने
उठ्ला मेरो वेट 70 केजी
उठ्ला जस्तै बस्यो।
भयो निशान।
70 त मभन्दा उति केजी रहेछ।
भयो भयो। 60 60।
60 60 छस् त हाउरा नगर फेरि।
अँ हजुर हजुर कति? 58?
अबे
ओए म गएँ,
बेबी यो अड्डेको छैन, यो बाबुले गर्दा ऊ गरेछ क्या पछाडि।
खसेँ खसेँ।
ल आइज
ओइ आउने मिल्दैन, भल आउने मिल्दैन शरीर, म यतिकै बस्छु,
सर, लोड्छस् क्या अलि अगाडि आइज निशान।
छोड्दैन।
यो चाहिँ उसमा बसेर छ नि, डन्डीमा बसेछ नि त।
धन्यवाद के म
ल त गाइज अहिले चाहिँ हामीहरू टक्क लाएर फुपूको घर आइसकेको छौँ। तपाईँहरू देख्नुभयो होला यहाँ चाहिँ हामीसँग रहेको छ पानीपुरी। आज चाहिँ यसो लाएर फुपूको घर गएर पानीपुरी खाइदिउँ न त भनेर सोचेको थियौँ। पानीपुरी पनि लिएर आएको छौँ, टक्क लाएर हेर्न सक्नुहुन्छ यहाँ।
छलकपट त छैन यसमा,
मायाले ल्यायो भनेपछि फेरि छलकपट हुन्छ नि फेरि।
हुन्छ त।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
वापै हालिदिइहाल्ने कि एक बाइटमै, चारवटा सामा त न।
च्यालेन्ज हो क्या, वान बाइट च्यालेन्ज के।
ल
कहाँ हाल्ने मुखमा
पुरै पानीपुरी फेरि झोल फेरि भोलि भर्री भरेर खानुपर्छ है।
क्लिन गरेर राख्ने। ल
ल बाबु समात
बदियाको दिशा लिएर यहाँ फाल्यो।
रो एकछिन, 1 2 3 गरौँ भन्दा त्यो चुयो तेरो माथि यो अर्को लग्ला, यो पनि चुयो।
ल रेडी हो त? वान बाइट ख्याप्पै मुखमा हालिहाल्ने अनि क्लिन गरेर आ गर्ने।
वान बाइट हो क्या। ल खप्पै अँ ओके रोक्न।
कसले छिटो खाने त्यो हो।
ल ल ल छिटो हाल, छिटो हाल, छिटो हाल के, छिटो हाल न पाइन्छ।
छिटो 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 छिटो, फड्को पऱ्यो फुपूलाई।
मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
त्यो त मैले भन्छु त, छलकपट
बुम्बा रिनो कोर्को ढिलो। It is not prank.
पानी छ, पानी छ।
पानी लिएर आऊ बेबी,
म त जानेरै भन्छु के,
छड्काबाटै हो भनेर।
छलकपटै हो भनेर।
सानो कस्तो थियो?
कस्तो भनौँ,
कस्तो एउटा भन न, रिभ्यू त देऊ।
नुनिलो थियो, नुनी पिरो।
नुनिलो
खाइदिन्न।
हो निशान कस्तो थियो?
नुनिलो पुरै गाडीमा कस्तो अड्क्यो।
लास्टै नुनिलो।
फुपूलाई त भप्पै खटफटको भएर गयो कि, छिटो किन खानु परेको होला कि फेरि।
अनि सोध्दा पनि नसुन्ने कि फेरि 1 2 3 गो भनेपछि त हाल्ने हो र, छिटो च्यालेन्ज हो भनेपछि वापै
ल अब अरू खानु,
फेरि छिटो खाऊ छिटो खाऊ भनेको कि त्यही भएर
ल अब अरू हाल, अरू फालिदेऊ। यो हामीले त्यो पानी घरबाटै बनाएर लिएर आएको पानी हो कि त्यो। त्यो पानी सबलाई खुवाइसक्यौँ चिया बनाएर।
नमिठो के
यहाँ छ राम्रो पानी,
हेर, तिनवटा त्यसो नाच भयो, चारवटा।
के हेर्नु
केही हुन्न। सानो हेरै फेरि अब पानी नयाँ छ के अरे, अब 3वटा पोका छ, यसो विचार गर।
ल है खाइहाल है, ल खानु ल खानु, अब फेरि खानु।
यो पिरो होला। यो बाबुलाई कसले त?
अघि नुनिलो थियो, आउनी सानो
बाबाले कि बहिनीले? बाबाले।
ल खाइदिनु नि सानो,
ल छिटो।
बाबाको गरम हुन्छ।
अब चाहिँ विचार गर है।
म चाहिँ यो पिरो छ क्या, जान्छ त।
यो पिरो अब बाटी छ, ल खाऊ, ट्राई गर न।
ल खाना खाऊ, म त खान्न है।
हेर न फेरि माया ल्याएको छु फुपू, नाटक नगर्नु, छिटो खाना आउनु यहाँ।
भयो, यी तिम्रो यस्तो यो चाहिएको छैन, यो छल्काबाट माया चाहिएको छैन।
यो यस्तो माया चाहिएन मलाई,
छलकट हामी उनी बेलासम्म मात्रै हो, हामी गएपछि कसले आउला यहाँ छलकट गर्नु तपाईँलाई?
यस्ता
पिरो छ है यो।
होइन खाऊ न पहिला।
खा त पहिला।
त्यसो सियान खैले म खाइदिन्छु नत्र। ल भन कस्तो छ?
छैन।
अनि अघि मात्र थियो क्या छल्काबाट, खाऊ अब।
ल खा।
ल त साथीहरू, अलिकति हामीले चाहिँ हल्का रमाइलो गर्नको लागि आएको थियौँ। घरमा चाहिँ चिया बनाएर खुवाएको थियौँ, अब त्यो चिया बनाएर खुवाएको हेर्नु होला घरमा, एक एक ग्लास खुवाएको अझ त्यो नुन होला।
तपाईँलाई फेरि त्यही घरको नुनवाला ल्याएर अनि त्यहाँबाट फेरि खुर्सानी अनि त्यो यो पानीपुरी मसला हालेको, त्यही भएर स्वाद अर्कै भएको के।
ल त अब खाऊ है त।
अब चाहिँ जानु पर्यो। अनि पानीपुरी खाएर कस्तो भुलायो त?
मिठो लाग्यो।
भुलायो
टाउको दुख्यो त्यो सन्चो भयो।
सोच्नु त सोच्नु भएको थियो साथीहरू फुपूले यिनीहरू छल गरेका हुन् भनेर। अब हामी चाहिँ छल गर्नेमा चाहिँ हामी परिसक्यौँ कि अब, हो कि नै? नजरमा हामीले राम्रो भने नराम्रै लाग्छ, झुक्काए जस्तो लाग्छ।
परिसक्यो। अँ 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 लाग्छ। त्यही पनि झुक्क्याउँछौ के अरे?
अनि को बाटो हो भन्नु त?
तिमीहरू नै बाटो हो अब।
ल त ठिक छ त।
के हामीलाई बाटो भन्नु भएन के अरे?
अनि
नत्र खान्न खान्न भनेर पछि सरे हुन्थ्यो।
खाना खान्न भनेपछि फेरि गाली खाइन्छ, फेरि
गाली खाइन्छ, खानै पर्यो। खाँदाखेरि फेरि
आफैलाई घाटा लाग्छ फेरि।
घाटा लाग्छ, फेरि गाह्रो छ।
ल त नि गाह्रो छ साथीहरू। ल जान्छ है त, राम्रोसँग बस्नु होला।
ल ल बाई।
ल त साथीहरू गइयो। अब एकजनालाई फेरि थप गरेर चाहिँ हामी जाँदैछौँ यहाँबाट। हाम्रो यहाँ बाबु निरजको पनि त स्कुल छुट्टी छ नि त, 3 दिन छुट्टी छ साथीहरू।
खान नदिनु, आज बर्थडेमा खाइसकेछ उसले त, बर्थडेमा खाइसकेको छ भात।
हजुर ल ल साथीहरू, अब यतातिर चाहिँ 3 दिनको छुट्टी छ होइन। हाम्रो यतातिर यति धेरै गर्मी भएर स्कुलको केटाकेटीहरूलाई चाहिँ 3 दिनको लागि छुट्टी गरिदिनु भएको छ। गर्दा
तर यता चाहिँ छुट्टी थिएन कि बेबी, यता
यता त छुट्टी थिएन तर आइहाल्यो। यता फेरि गाह्रो छ,
वचनको पक्का हुनुहुन्छ क्या यता फेरि।
हो के पारा हो कि यस्तो?
पक्का धेरै नै पक्का। लु अघि नै पेट चाहिँ किन दुखेर रहेछ यसको भन्नु त पहिला,
मेरो यस्तै छ पारा, जाऊ त अब।
फेरि दुख्या।
फेरि दुखे।
ऊ फेरि दुखिरह।
लौ
यो वास्तवमा चाहिँ पेट दुख्नुको मेन रिजन भनेको चाहिँ भनौँ बाबु, म भन्नु खोज्दाखेरि चाहिँ वास्तवमा
तपाईँले नुन हाल्दैन।
अँ हो त्यही भएर दुखेको अरे।
ए अब भयो। वास्तवमा यो पेट दुखेको
मलाई दबाई किन दिने?
ओ
नभनौँ होला साथीहरू, रिजन फेरि लाज मान्छ
भन्नु न के रिजन, हाम्रो भ्युवर्सले पनि थाहा पाउनु पर्यो त किन पेट दुख्छ।
हो, भन
झुट कुना
अँ अँ
भनिहालौँ न है बाबु। ल भनिहालेँ है त म। अब भयो, अब भयो।
ल
होइन फोन गर्नु बारे।
त्यो गु धोको हातले मेरो मुखमा गु लाग्यो होला यार।
छिछि गु गर्न आयो, गर्न आयो। अबे पहेँलो लाखा बेबी, त्यो मकैको चोक्टा पनि छ त्यही।
हो र हो,
छिछि
त्यो हगेर हात पनि राम्रोसित यसरी साबुनले धुनु पर्दैन।
धोको।
रमाइलो रुनु भेट्दैन।
हल्का मजाक साथीहरू, ल जाम त। सो गाइस, खाना साना पनि खाइयो, सबै टोलीहरूलाई आफ्नो स्थानान्तरण गराउनु हो के हो साथीहरू, गराइयो साथीहरू। अब हेर्नुहोस् यहाँ मेरो हालत गम्भीर छ एकदम धेरै है। अब यस्तै छ साथीहरू, के गर्नु अब अचेलको मौसम भनेको यस्तै हो, अब कति बुझाइराख्नु होइन। अनि साथीहरू आजको भिडियो पनि 2 दिनको भयो है। राम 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 राम, हामी त यहाँ आएबाट त हाम्रो त एक दिनको भिडियो भएन त, दुई दिनको दुई दिनको भइरहेको साथीहरू। अब मिल्छ केही दिनमा चाहिँ ठ्याक्क पारेर म्यानेज हुन्छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।